क्लोज है, अफर सेटमा
उहाँले गाली गर्नु चाहिँ म राम्रो चाहिँ भन्दिनँ होइन, हजुरहरूले फेरि गाली गर्नुहोस्, तर त्यो हामी गाली गर्नुहोस् भने गाली गर्नुहुन्छ र, तर गाली गर्नु राम्रो होइन। सायद मलाई होस् तर तपाईँलाई होस्, हो गाली गर्नु कुन हदसम्म के भनेको छ कुरा बुझेर गर्नु चाहिँ राम्रो हो भन्छु होइन। तर जस्तो पनि मान्छेहरूबाट भुल पनि हुन्छ होइन। यसो भन्दै गर्दा मैले एकदमै रङै भनेको हो भनेर चाहिँ म भन्दिनँ, किनभने मेरो म सच्चा छ कि मैले भने नि हाम्रो है फेसबुक फेरि आउँछ भरे
क्लिप काट्यो
क्लिप काट्नु अघि यो पक्कै पनि के काट्नुहुन्छ भने त्यो हुन्छ नि ऐना हेर्नु गाली गर्नु भनेर काट्नुहुन्छ, यो पनि राख्नु है प्लिज, राखिदिनु यो पनि।
अनि फेरि भोलि बोल्नुपर्छ। अब मागिन् माफ। कस्तो राम्रो अगाडि बिचमा हेर्नु ल, सेन्टर।
ए
यता सिधा अगाडि हेर्नु।
अडियन्सहरूले चाहिँ के भन्नुभयो अघि चलचित्र हेरेर निस्किँदै गर्दा?
राम्रो छ, एकदम मन छोयो। अब सायद म नै उहाँहरूको अगाडि उपस्थित भएर होला मेरो तारिफ एकदम धेरै गरिदिनु भयो होइन।
हाल्दा हाल्दा यार।
यसको लगायत पर्सनली मैले भन्नुपर्दा मैले हेर्दाखेरि चाहिँ सम्पूर्ण कलाकारको एकदम राम्रो अभिनय थियो।
क्लोज भाइ,
मेन चाहिँ माउसे मामा पुष्कर अख्तर, कविता आर्की, अफकोर्स दयाहाङ राई, गौमाया बहिनी अनि अर्पण दाई, सबै नाम छुटिएला, मन
उता उता पेल्न पर्छ साथीहरू अघि जस्तो होइन होइन, उताबाट टिका दाइ, उता उता सार्दै सार्दै लानु, क्यामेराहरू उता उता सार्दै
नाम छुटिएला, तर सबैको एक्टिङ एकदम राम्रो।
ओके, अब धेरैले चाहिँ पार्ट 2 चाहियो भनेर भन्नुभयो अडियन्सहरूले।
लानु, उतै हेर्ने, उता जिरोबाट गर्नु, उता हेर्नु।
अघि धेरैजना आमाहरू पनि आउनुभएको थियो, कतिको सुन्नुभयो उहाँहरूको रेस्पोन्सहरू चाहिँ पार्ट 2 को वाला चाहिँ?
नगरिकन
ओके, हजुरबाटै सुनौँ।
पार्ट टूको लागि अब हामीले फिल्मले अब अभियसली डेफिनेटली मागेको छ र यसलाई अब हामीले अब अहिले अब हामीले अब यहाँबाट चाहिँ हामी अब यसको कार्य सबै हामी सब बिस्तारै गर्नेछौँ। अहिलेको लागि हामीले पार्ट टू बनाइहाल्ने भनेर हामीले गरिसकेका छैनौँ, बिस्तारै सबैले थाहा पाइहाल्नुहुन्छ।
आइसक्यो।
ओके, अब हुन त बिहानै तपाईँले जवाफ दिइसक्नु भएको छ, पटक पटक एउटै क्वेसन किन दोहोऱ्याइराख्ने, तर अहिले अब सामाजिक सञ्जालमा तपाईँको एकदमै धेरै खण्डन भइराखेको छ।
प्रकाशको भेटायो हिजो जोइन भएको, आज अघि दिउँसो हेरिरहेको छु, हेरिसकेँ।
तपाईँले दिनुभएको एउटा अन्तर्वार्तामा चाहिँ फेसबुक रिलेटेड नै कुरा रहेको थियो, गाली धेरै आइरहेको छ, कसरी लिनुभएको छ त्यो गालीलाई चाहिँ?
पूजन क्लोज है, अफर सेटमा।
उहाँले गाली गर्नु चाहिँ म राम्रो चाहिँ भन्दिनँ होइन, हजुरहरूले फेरि गाली गर्नुहोस्, तर त्यो हामी गाली गर्नुहोस् भने गाली गर्नुहुन्छ र, तर गाली गर्नु राम्रो होइन। सायद मलाई होस् तर तपाईँलाई होस्, हो गाली गर्नु कुन हदसम्म के भनेको छ कुरा बुझेर गर्नु चाहिँ राम्रो हो भन्छु होइन। तर अनि यस्तो भन्दै गर्दा नराम्रो कमेन्ट गर्नेहरूलाई फेरि नराम्रो भन्दिनँ, नराम्रो मतलब तैँले भनेको गलत हो भन्नेहरूलाई चाहिँ म केही पनि नराम्रो भन्दिनँ, किनभने मैले पनि हेरेँ त्यो भिडियो अनि मलाई पनि कस्तो खर्को लाग्यो कि म त्यसरी नै बोलिरहेको छु कि त्यहाँ कस्तो भने क्राउड धेरै थियो, अलिक चर्को स्वरले बोल्नु परेको थियो, अनि मेरो यसै पनि स्वर बोली रुखो नै छ कि घमण्डी टाइपको नै छ होइन, सायद त्यो भएर नै होला।
हजुर।
र विषयमा जोडौँ होइन, हाम्रो पत्रकार साथीहरूले के सोध्नु भएको थियो भने फेसबुक बन्द भएर तपाईँको फिल्मलाई चाहिँ असर पुगेको छ कि छैन भनेर सोधिदिनु भयो।
हजुर।
सायद मैले चाहिँ मेरो फिल्मको उहाँको प्रश्नको आन्सर नदिकन सम्पूर्ण जगतलाई नै समेटेर एन्सर दिनुपर्ने थियो होइन, किनभने फेसबुकबाट नै हामीले धेरैसँग कनेक्ट हुन्छौँ, समाचारदेखि लिएर आफ्नो इष्टमित्रले के गरिराखेको छ घटनाहरू देखेर, मेन त मेसेन्जरमा आफ्नै परिवारहरूसँग बोल्नको लागि हो, त्यो मलाई थाहा छ कि म के अज्ञान हो र, म अज्ञानी हो र म यो विषयमा मलाई थाहा नहुने होइन, मेरो परिवारलाई पनि यसले असर पारेको छ।
त्यही त।
तर मैले के कुरा जोड गरेँ भने ए फेसबुकले गर्दा हामीलाई मार्केट डाउन भयो भनेर बोलिदिने भयो, फेरि ए रिस्माले त यिनीहरूको त विषयवस्तु नै कमजोर रहेछ होइन, कुरा आउँथ्यो कि जहाँबाट नि अफसोसको कुरा आउँथ्यो नै आउँथ्यो कि, तर मैले के भने यसलाई नै पोजिटिभ वेले फन्नी वेले भनौँ भनियो, तर मेरो फन्नी वे चाहिँ हजुरलाई नराम्रो लाग्यो होइन। अनि मेन चाहिँ सही समयमा फेसबुक बन्द भयो भन्नुको कारण म स्पष्ट गरिदिन्छु ल, फेसबुक बन्द हुँदैछ, अब फेसबुक लगायत अरू प्लेटफर्म होइन सोसियल मिडियाहरू बन्द हुँदैछ भनेको हिजो भर्खरको कुरा त होइन नि त, यो धेरै समयदेखि नै यो समाचार आएको हो। मैले चाहिँ के भने बन्द हुनु नै थियो होइन, तर हाम्रो लागि चाहिँ सही समयमा बन्द भयो भनेको, किनभने 2-3 हप्ता अगाडि बन्द भइदिएको भए हामीले जति पनि प्रमोसनको लागि हाम्रो मुभीको होइन विज्ञापनहरू फाल्न पाउँथेन सोसियल मिडियामा, स्पेसली फेसबुकमा। मैले भनेँ नि अब म चाहिँ अरू प्लेटफर्म खासै चलाउँदिनँ कि, इन्स्टाग्राम पनि प्राइभेटै छ, मैले चलाउने भनेको फेसबुकै हो कि। अनि फेसबुकै यस्तो ह्युज प्लेटफर्ममै बन्द भइदिएको भए, त्यो बेलामा बन्द भएको भए हामीलाई गाह्रो हुन्थ्यो। अहिले ठिक समयमा बन्द भइदियो, किनभने फ्लोरमा गइसक्यो हाम्रो मुभी, अनि हाम्रो अडियन्सहरूको प्रतिक्रिया
जस्तो हजुरको कुरा मैले रोकिहालेँ, धेरैले चाहिँ के कमेन्ट गरे भने फिल्म नै बहिष्कार गर्नुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू आउँदै गर्दा चाहिँ कतिको चित्त दुखाइ हुँदो रहेछ?
होइन होइन, म म एकदम अनेस्ट कुरा भन्छु ल, यो मलाई मात्र होइन कि मैले योभन्दा अगाडि हाम्रो सहकर्मीहरूले को भिडियोहरूमा पनि यस्तो उहाँहरूले अलिकति छुच्चो केही बोलिदिएको र अडियन्सले मन नपराएको खण्डमा यस्तो कमेन्ट त धेरै नै आइरहेको छ। इभन वरिष्ठ कलाकारहरू अग्रजहरूको झन् कस्तो नराम्रो कमेन्टहरू मैले देखेको छु कि त्यो कारणले गर्दा यो कुरा चाहिँ फर्स्ट टाइम होइन, मलाई लास्ट टाइम पनि जहिले पनि मेरो केसमा के हुन्छ भने सर्टकटमा भनिदिउँ भन्दाखेरि चाहिँ म आफूले बुझिराखेको हुन्छु, तर मैले अडियन्सहरूलाई बुझाउन सकेको हुँदैन। अनि उहाँहरूले
कहिलेकाहीँ भन्दै गर्दा अलिकति नेगेटिभ त्यसको अर्थ जान्छ नि त, हो त्यही भएको मात्रै हो।
त्यस्तो भइदियो कि लास्ट टाइम पनि मैले अमेरिकाबाट आउने बेलामा चाहिँ एयरपोर्टमा चाहिँ हप्ता पत्ता चार चारै कुरा टुङ्ग्याम भन्ने टाइपले मलाई खासै मुभी नगर्ने भनेको थिएँ, तर उहाँहरूले यस्तो गऱ्यो भनेर हाँसेर भनेको थिएँ। यस्तो घमण्डीलाई किन बोलाएको, यहीँ कति राम्रो कलाकार हो, मभन्दा राम्रो राम्रो कलाकार हुनुहुन्छ होइन। म एकदम सौभाग्य, एकदमै भाग्यमानी कि मलाई उहाँहरूले मलाई नै रोज्नुभयो। यहाँसम्म कि रिस्मा भएन भने हामी फिल्मै बनाउँदैनौँ भनेर हाम्रो प्रड्युसर डिरेक्टरहरूले भनिसक्नु भएको हो कि। अनि हो, मलाई यसमा गर्व छ, म घमण्ड कहिले गर्दिनँ, तर म
तपाईँलाई घमण्डी घमण्डी भनेर भनिराख्नु भएको छ, त्यो कमेन्ट पचाउन त अलिकति गाह्रो हुन्छ नि होइन, हेरिन्छ नि त कमेन्ट त।
नो। अनि जब पर्सनली मसँग भेट्यो भने सबैले भन्ने त्यही हो कि ए तपाईँ त यस्तो फ्रेन्डली, यस्तो राम्रो मान्छे, बाहिर मात्रै देख्दा यस्तो रहेछ भन्ने हुन्छ होइन। अनि मैले भनिसकेँ त मेरो बोली अलिक रुखो टाइपको नि सुनिएला होइन, मलाई मेरो कमजोरी नै होला, मैले मिलाएर कुरा चपाएर बोल्न नजानेको होइन, त्यसको लागि माफ पनि गरिदिनु, किनभने सबै पोख्त हुँदैन, 32 गुणे लक्षण कोही पनि हुँदैन होइन, लक्षित लक्षण 32 गुणे लक्षण के भनेको मैले युक्त हुँदैन हो, यस्तो हुन्छ कि मेरो लत परिन्छ अनि वर्डहरू एक्ज्याक्टमा आउँदैन।
32 गुणले युक्त लक्षण कोही पनि हुँदैन।
अनि मैले पहिले पनि गाली खाएको, त्यतिखेर चाहिँ एकदम मन दुखेको थियो होइन। अनि पछि यस्तो सोचेँ, मैले मन दुखाउनु पर्ने के कारण छ, उहाँहरूले पो गल्ती, मैले भनेको कुरामा मैले रिग्रेट गर्ने हो कि मैले भन्दै नभनेको, तर उहाँहरूले उल्टो बुझ्नु भएको कुरामा म कहिले रिग्रेट गर्दिनँ। अनि म के भन्छु भने मैले अघि पनि भनेँ, मैले हिजो बोलेको भिडियो जुन तपाईँहरूले क्वेसन नसोधिकनको मेरो मात्रै गरेर राखिदिनु भयो नि, सेल्फिस पारेर बोलेको जस्तो सुनिएकै हो, म यो मान्छु होइन। तर प्रसङ्ग के थियो भने तपाईँको मुभीलाई कस्तो असर पर्छ, पऱ्यो कि परेन भन्ने कुरामा चाहिँ मैले चाहिँ पोजिटिभ वेले लिउँ न त। अब दाईहरूले पनि चिन्ता व्यक्त गर्नुभयो, ला फेसबुक ऊ गयो अब हामीले गर्ने, मैले उहाँहरूलाई फनी वेले ए पोजिटिभ वेले जहाँ राम्रो हुन्छ सकारात्मक सोचौँ भनेर त्यही मलाई त्यही ऊर्जा भइराखेको बेलामा हुन्छ नि, यता सम्झाइ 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 यता भनी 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 आएको बेलामा ट्याक्कै हजुरले पनि त्यही कुरा सोधिदिनु भयो, त्यसलाई नै मैले राम्रो भयो नि त भन्ने टाइपले त्यसरी भनेको हो कि मैले उहाँहरूलाई जस्तो सम्झाएँ नि त्यस्तो टाइपले भनेको हो। अब मैले जस्टिफाई
असर चाहिँ गर्दो रहेछ कि गर्दो रहेनछ त? फिल त गर्नुभयो होला नि। अब आज त केही पनि चलिरहेकै छैन, फेसबुकहरू युट्युबहरू सामान्यतया चलिरहेको थियो, अब अहिले त पुरै ठप्प भइसकेको छ।
हजुर
अरू जे होस् अलिकति घाटा त हुँदो रहेछ नि त।
हुन्छ भएर हुन्छ नि, अभियसली हुन्छ। त्यही भएर चाहिँ मैले खास उहाँहरूलाई चिन्ता नगर्नु है, यो यसलाई नराम्रो वे मात्रै नलिउँ, राम्रो वेले लिउँ। चारवटा बाटो छ भने तिनवटा बन्द छ भने एउटा बाटो त गइराखेको छ नि, त्योलाई चाहिँ युटिलाइज गरौँ भन्ने टाइपले हो मैले भन्न खोजेको।
म यसमा जोड्न चाहेँ, अब उहाँले खास अब त्यो अहिले बन्द भएर राम्रै भयो भन्नुहुन्छ, उहाँ त्योमा चाहिँ अब म के पनि जोड्न चाहन्छु भने हिजो अस्ति भएको भए हामीलाई अझै गाह्रो हुन्थ्यो, आज भइदियो ल, आज भइदियो ल केही छैन, हामीले एउटा आफ्नो तर्फबाट गर्न सक्ने कुरा गरिसक्यो, हामीले एउटा मेसेज पुऱ्याइसक्यो र अब आज भए पनि अब अलिकति कम, अस्तिभन्दा अलिकति कम हामीलाई इम्प्याक्ट गर्छ भन्ने उहाँको भनाइ चाहिँ त्यो हो।
हजुर,
तर हामीलाई एकदमै अझै पनि गाह्रो भइरहेछ, किनकि धेरै हाम्रो फिल्मको जस्तो सबैले जसरी हाम्रो फिल्मको बारेमा बोलिदिइराख्नु भएको छ त्यो अझै सोसियल मिडियाले नै पुऱ्याउने हो नि त होइन।
हेर्न पाउनु भएको छैन।
अनि एउटा कुरा भन्न चाहन्छु है, मलाई गाली गरोस्, नराम्रो शब्दहरूले गाली गलौज गर्नेहरूलाई चाहिँ म यो कुरा चाहिँ भन्दिनँ।
हजुर,
तर हो तिमीले चाहिँ यस्तो भन्न नपर्ने होइन, सम्हालेर बोल्नुपर्छ मिडिया फिल्डमा भएपछि, पब्लिक फिगर भएपछि भनेर मलाई जति पनि सम्झाउनु भएको छ उहाँहरूको लागि उहाँ तपाईँहरूको मन दुखाए माफ गरिदिनु। जस्तो पनि मान्छेहरूबाट भुल पनि हुन्छ होइन, यसो भन्दै गर्दा मैले एकदमै रङै भनेको हो भनेर चाहिँ म भन्दिनँ, किनभने मेरो म सच्चा छ कि मैले भने नि हाम्रो यो टिमको लागि चाहिँ
तर चित्त दुखाउने दर्शकहरूको लागि चाहिँ तपाईँ माफी नै माग्नुहुन्छ है।
माफ माग्छु। तर यो गाली गर्नेहरूलाई चाहिँ ऐनामा हेर्नु अनि गाली गर्नु ल, ऐनामा हेर्नु, जुन जुन त्यस्तो फोहोर फोहोर शब्दहरू लेख्नु छ ऐनामा हेर्नु, अनि तपाईँहरूको लागि एकदम राम्रो सजेसन रिस्मा गुरुङको रिमैको तर्फबाट।
ओके, अब यो प्रसङ्ग बदल्यो। अब धेरैले पार्ट 2 चाहियो भनेर भनिराख्दाखेरि अब हजुरको चलचित्र कहिले आउँदैछ भन्ने पनि त एक किसिमको दर्शकहरू हुन्छ नि त, के छ अब नेक्स्ट मुभी चाहिँ?
नेक्स्ट मुभी म यति मात्रै भन्न चाहन्छु कि हजुरहरूलाई निराशा बनाउँदिनँ, अवश्य पनि मेरो मुभी आउनेछ।
त्यो त फिल्म खेल्नलाई नै हजुर बाहिरबाट आउनु भएको छ, फेरि पनि कन्टिन्यू गर्नुहुन्छ कि नेपालमै बस्नुहुन्छ कि फेरि बाहिरै जानुहुन्छ कि भन्ने पनि धेरैको प्रश्न छ।
हो। यस मुभीबाट चाहिँ अर्को मुभी त अवश्य आउँछ मैले भनिसकेँ, तर भने नि मैले युएस गएर युएसमा मेरो कदम चालेको यत्तिकै त होइन नि, केही सोचेरै हो होइन। म अवश्य पनि जान्छु, तिहार सकेपछि चाहिँ जान्छु। अनि यस्तै राम्रो मुभी आयो भने र भनौँ न 7-8 वर्षको ग्याप हो भन्ने भए 10 वर्षको सोलो दिन नपाएको होइन, त्यही पनि मलाई कसैले पनि बिर्सिनु भएन कि। अब सोसियल मिडियामा कमेन्ट को यो पतुर्नी हामीले त चिन्दैनौँ भन्नु होला होइन, तर हो म छुच्ची छु, कडा बोल्छु होइन, भन्नु होला को यस्तो जाबा को यस्तो भन्नु होला, तर तपाईँहरूले नचिने पनि होइन, करोडले नचिने पनि लाखौँले चाहिँ मलाई चिन्छ है, यसमा म गर्व गर्छु। अनि उहाँहरूले चाहिँ मलाई अझै पनि सपोर्ट गरेको छ, नानी होइन तिमीले बोलेको रङ छैन हो। कोही कोही चाहिँ बुझी बुझी पनि बुझ पचाएको हुन्छ। अब सबैको मुखमा ताला लाउन त म पनि सक्दिनँ। अब मैले भनिहालेँ, यदि साँच्चै मैले भनेको रङ लाग्यो भने अब आगामी दिनहरूमा एकदम म सम्हालेर बोल्नेछु, हजुरको मनै छुने टाइपको कुराहरू म भन्नेछु होइन, तर म माफ माग्छु त्यो कारण त्यो कुरामा होइन। तर हाम्रो मुभी हेरेर यति राम्रो प्रतिक्रिया दिनुभयो कि म हिजो त कस्तो नराम्रै लागेको थियो, अहिले त्यो फेड हुँदै गएको कि। अघि पनि भनौँ न कस्तो हग गरेर हिजो साह्रै लगभग 13 मिनटसम्म एउटा बहिनीले मलाई हग गर्यो कि म खास रुनी थिएन, म रुनी थिएन कि हजुरले देख्नुहुन्छ होला त्यो क्लिप चाहिँ म भर्खरै फर्केँ नि रोएँ नि, त्यतिखेर ट्याक्क याद गर्नु उसले मलाई भनेको थियो कि एउटा कुरा, अनि मलाई कस्तो लाग्यो। अनि त्यतिखेर आँसु चाहिँ त्यतिखेर त्यसरी झऱ्यो।
ओके, अब हजुरलाई प्रश्न, धेरैजनाले चाहिँ दयाहाङ राईको माग गर्नुभयो, यहाँ हामीले किन हेर्न नपाएको भनेर चाहिँ धेरैले तपाईँलाई गुनासो पनि गरेर जानुभएको छ अघि। आज चाहिँ दयाहाङजी किन आउनु भएन?
अब यस्तो छ, दया दाईको अहिले आफ्नो अर्को मुभी पनि अब 2 हप्तापछि आउँदैछ, त्यही भएको भएर त्यसमा चाहिँ दया अब आफै पनि एकदम इन्भल्भ हुनुभएको भएर अहिले उता व्यस्त हुनुहुन्छ धेरै, त्यसको कार्यहरू धेरै भइरहेको भएर अब दाईले चाहिँ के हो अब हामीलाई चाहिँ अब म एक दुई दिनमा अलिकति समय मिलाएर म आउँछु भन्नुभएको छ। त्यस्तो यहाँ आज नआउनु भएको कारण अब त्यस्तो उहाँ आउन मन नगरे होइन, उहाँको आफ्नै परिस्थितिहरू अलिकति अहिले गाह्रो गाह्रै भएको भएर अहिले दाईले 2-4 दिनमा म आउन हुन्छु भन्नुभएको छ।
ओके, हस्, thank you so much.
Thank you so much.
फेरि अर्को हलमा हामी भेट्नेछौँ।
फेरि एकचोटि भन्ने
होइन, अर्को हलमा भेट्नेछौँ।
ए ए ए ए ल ल ल, त्योदेखि
ओके, हस्, thank you.
हस् हस्, thank you.
एउटै कुरा हुन त यो नयाँ है फेसबुक फेरि आउँछ भरे
क्लिप काटेर
क्लिप काट्नु अघि यो पक्कै पनि के काट्नुहुन्छ भने त्यो हुन्छ नि ऐना हेर्नु गाली गर्नु भन्ने काट्नुहुन्छ, यो पनि राख्नु है प्लिज, राखिदिनु यो पनि।
अनि फेरि भोलि बोल्नुपर्छ। अब मागिन् माफ। कस्तो राम्रो हामीलाई।
ए ओ my God, okay.
थाहा भइसक्यो।